नमस्ते सम्पूर्ण मेलुङवासी तथा चाहिँ भेटपुवासीहरूको लागि। म आज के भन्दैछु भने यो सामाजिक सञ्जाल मार्फत अहिले हामी मेलुङ गाउँपालिका वडा नम्बर 4 साबिक भेट्पु गाविस सदियौँदेखि लगभग यो तामपत्रमा अथवा यो लालमोहरमा उल्लेख भएको मिति अनुसार 1860 सालदेखि हामी हाम्रो जमिन चाहिँ दोलखा भीमेश्वरको नाममा राखेको भन्ने कुराहरू यो छन्। त्यसै मेलुङ वडा नम्बर 4 साबिक भेट्पु गाविसको जग्गा अन्यलको कारणले अनिर्णितको कारण अनिर्णित भइरहेको छ। अन्यलको कारणले बुझाइमा कमजोरी भएको कारणले गर्दाखेरि त्यहाँको जमिन अहिलेसम्म नापी नक्साविहीन भएर बस्नुपर्ने अवस्था र त्यहाँका सयौँ वर्षदेखि बसोबास गर्दै आएको नागरिकहरूले, त्यहाँका जनताहरूले पूर्जा नपाउनुको कारण चाहिँ त्यहाँ त्यो राम्रोसँग बुझाइ नबुझेर हो, बुझ्नमा कमजोरी भएर हो। किनभने त्यो मैले विभिन्न छलफलहरू चलाउँदै गर्दा र योभन्दा मभन्दा बाहेक अरू राजनीतिक कर्मीहरू, त्यहाँका चाहिँ अगुवाई बुद्धिजीवीहरूले पनि यो बेला बखत यो समयको यो समस्या समाधानको निमित्त कुराहरू आवाजहरू उठाउने क्रममा उठाउँदै गर्दा र मैले यहाँ यो सम्बन्धी पनि म आफू पनि त्यहाँको एउटा नागरिक अगुवाई, त्यहाँको चाहिँ राजनीतिक कर्मी, सामाजिक सांस्कृतिक त्यहाँको चाहिँ अगुवाई व्यक्तिको नाताले म के भन्न चाहन्छु भने मैले बुझेको र सबैले बुझ्नुपर्ने जरुरी के छ भने त्यो जमिन एउटा गुठीयार, गुठी संस्थान, गुठीयार, दोलखाको गुठीयार र मेलुङको वडा नम्बर 4 भेट्पु वासीहरू अथवा त्यहाँको बुद्धिजीवी सर्कल र त्यहाँको स्थानीयहरूले बुझ्ने बुझाइमा अलिक फरक परेको छ। किन भन्दाखेरि हामीले पटक पटक छलफलहरू चलाउँदा पनि त्यो जमिन, त्यहाँको जमिन गुठियार भन्ने गर्दै आएको छ। विभिन्न फरक फरक समयमा दिएको तामपत्रको आधारमा सैलुङ, पानीढोलो अनि पश्चिम, पूर्वमा तामाकोशी, दक्षिणमा फड्के खोला, उत्तरमा लट्के खोला, यी चार किल्लाभित्रको जमिन सबै भीमेश्वर गुठीको हो भनेर दाबी गर्दै आइरहेको छ भने साबिक भेट्पु गाविसका स्थानीय अगुवाईहरू, सरकारहरू, त्यहाँको स्थानीयवासीहरू के भन्दै आइरहेको छन् भन्दा त्यो जमिन, त्यो चार किल्लाभित्रको जमिन सबै गुठीयार, गुठीहरूको, गुठीयारको अथवा गुठीको जग्गा होइन। त्यो भित्र केही केही जमिनहरू गुठीको पनि छन्, गुठीको नभएको होइन, गुठीको जमिनहरू पनि छन्, तर सबै गुठीको जमिन होइन। त्यसैले त्यो एउटा नेपाल सरकारबाट तिनै तहको सरकार अथवा नेपालको सङ्घीय सरकारबाट नै त्यो जमिनको सत्य तथ्य छानबिन गरिनुपर्छ। त्यो आआफ्नो तरिकाले भन्ने, जस्तै गुठीले सबै चार किल्लाभित्रको सैलुङ, लट्के, फड्के, तामाकोशी चार किल्लाभित्रको गुठी हो भन्ने र त्यहाँका स्थानीयवासीहरूले ती चार किल्लाभित्रको सबै गुठी होइनन्, यहाँभित्र हाम्रो निजी जग्गा जमिनहरू पनि छन्, सरकारले हामीलाई अन्यायमा पारेको छ भनेर अहिलेसम्म यिनै कुराहरू प्रष्ट नभएको अथवा प्रष्ट बुझाइमा कमजोरी अथवा भनौँ अथवा बुझाइमा कमीको कारणले गर्दा गुठीयार र भेटुवासी बिचको टकराव जस्तो चलेको कारणले, गाँठो परेको कारणले त्यो गाँठो फुकाउने माध्यम अथवा त्यसको चाहिँ समन्वयकारी भूमिका कसैले पनि निभाउन नखोज्दाखेरिको अवस्थामा अहिले लगभग 1860 सालदेखि हालसम्म चाहिँ त्यो त्यहाँको जग्गा जमिनहरू जनताको नाममा नापी नक्सा कायम गर्न नसकेर अहिले भूमिहीनको अवस्थामा बस्नुपर्ने अवस्थाहरू छन्। त्यसैले मेरो तपाईहरुलाई यो सामाजिक सञ्जाल मार्फत सुसूचित बनाउन खोजेको कारण के हो भन्दा त्यो यसरी एकले अर्काको लाई दोष थुपारेर मात्रै बसेर यसको समाधान हुन सक्दैन। त्यसैले सत्य तथ्य विवरण त्यहाँको निकाल्नको लागि गुठियारले पनि आफ्नो गुठीको जग्गा कहाँ कहाँ हो भनेर गुठियारले आफैले जग्गा चाहिँ निर्क्योल गरेर लानु पर्यो। ती मैले भनेका अघि भनेका सैलुङ, तामाकोशी, लट्के फट्के चार किल्लाको मेरो सबै मेरो हो भनेर मेरो गोरुको 12 टक्का जसरी प्रमाण ननिकाल्ने तर त्यो हो भनेर बस्नु गुठियार पनि अथवा गुठी संस्थान पनि मिल्दैन। त्यसका साथसाथै भेटपुको मा बसोबास गर्दै आएका चाहिँ नागरिकहरू, जनताहरूले पनि सबै मेरो यो जमिनहरू गुठीको हो होइन, हामी व्यक्तिको हो भनेर पनि भन्न मिल्दैन। किनभने त्यो तामपत्रमा अथवा यो लालमोहरमा पनि उल्लेख भएको कुरा हो। त्यो उल्लेख भएको विषय भएको हुनाले लालमोहर म अहिले यो मा भएको उल्लेख गरेको यो राष्ट्रिय अभिलेखालयले समेत उल्था गरेर चाहिँ यहाँ दिएको यो लालमोहर तपाईहरु बिचमा म अहिले प्रस्तुत गर्न गइरहेको छु। यो भित्रको जमिन यो 1860 सालमा जारी भएको लालमोहर भित्र भएको जमिन गुठी संस्थान अथवा गुठियारले चाहिँ आफ्नो दाबी गरेर अथवा आफ्नो गुठी संस्थानको नाममा नापी गर्दा भेटपुको जनताले आपत्ति जनाउनु पनि हुँदैन। किन भन्दाखेरि त्यो उल्लेख भएको प्रमाण भएको जग्गाहरू लाँदालाई भेटपुवासीले कुनै पनि चाहिँ अवरोध खडा गर्ने यी कामहरू गर्नु हुँदैन भन्ने मेरो आग्रह र सल्लाह हो। त्यसैले यो चार किल्लाभित्र बसेर रहेर त्यहाँका चाहिँ अब जमिनहरू गुठियारले लगेर चाहिँ अब यो बाँकी जमिन भइरहेका जमिन चाहिँ भेटपुवासीको नाममा नापी गरिदिएर चाहिँ यो समस्या समाधान गर्दा हुन्छ होला भन्ने मलाई लाग्छ। त्यसैले मैले यो लाल मोहरमा भएका चार किल्लाहरूको विषयमा यहाँ लेखेका बेहोराहरू तपाईहरुलाई म पढेर सुनाउँदैछु। आगे कर्मनुर्बु मोहाराके गेलपाका अम्बान मध्ये भेटपु दुसौराजल गुठी ग भनेको छ। अनि रो श्री भीमेश्वरलाई चढाएको रहेछ। तसको साध तामाकोशी पूर्व पश्चिम ठुला सैनीका कानमा कामन्या पानी पूर्व चोलाइन्या खोलादेखि लकमन्या खोला लुर्स्या भन्ज्याङ खुलापटा खेल सोम दुबा नागो दुतेर यति चार किल्लाभित्र घरक पाखेरे खेहोजोदेखि चर्ची आएको जो छ उराई बुराङ मोरा अपुताली सर्वकमल अम्बानी मेती 305 रुपैयाँ साल बसाल ल्याक पूजाहारीका हातिर्नु श्री 5 बुबाज्यू कपाल जाँच गर्दा कट्टी गरिदिया आको उनपानी लोधर खेता बेपत्या घ्यार्रा भन्ज्याङ भन्ज्या वासा योधा स्याता तुम्पाठी उर्क्याले बिरालो रुमाहो यति खेतसमेत होजो कोस्मी थामी केही जग्गा थपी मोहारी खोमा यसोनास्ती गरी गरो बक्स्यौ आफा खातिरजरमा सोतन गुलजार गरी गुठमी हारी जानी भोगे गर इति सम्वत 1860 साल मिति माघ सुदी 12 रोज 2 शुभम भनेर 1860 सालमा थमाइदिएको यो लालमोहर मैले यो राष्ट्रिय अभिलेखालयबाट ल्याएको हो। त्यसैले गर्दा अहिले विभिन्न चाहिँ अब त्यहाँको चार किल्लाको विषयमा भ्रम सिर्जना गरेको देखिन्छ। तर यहाँ प्रष्ट रूपमा के लेखिएको छ भन्दा भीमेश्वरमा चढाएको रहेछ, तसको साथ साँध भनेको छ, सात तामाकोशी पूर्व ठिक छ, पश्चिम ठुला सैनी भनेको छ। ठुला सैनी भनेको ठाउँ चाहिँ त्यहाँका वासीहरूले खोज्नु जरुर छ। अनि कानमा कामन्य पानी पूर्व चोलाइने खोला भनेको छ। पूर्व चोलाइने खोला, चोलाइने खोलाको सिमाना कुन पर्छ, चोलाइने खोला भनेको त्यो के हो, त्यो पनि अब त्यो सिमाना खोज्नुपर्ने छ। देखि लकमन्य खोला, लकमन्य खोला पनि एउटा साथ छ। अनि लुर्स्या भन्ज्याङ, लुर्स्या भन्ज्याङ पनि यसको साथ छ। अनि फुलापटा खेल भनेको छ। अनि सोमा दुबा नागो दुतेर यति चार किल्लाभित्र भनेको छ। अब त्यसैले गर्दा यसलाई नयाँ किसिमले बिगारेर, जस्तै यो शब्दहरू मैले लिपियान्तर गर्ने राष्ट्रिय अभिलेखालयको लिपियान्तरले नै लिपि गरेर प्रमाणित गरेर या यो यसरी दिएको छ मलाई। त्यसैले यो प्रमाणित भएको चार किल्लालाई अपभ्रंश गरेर जुनसुकै शासकहरूले अथवा जुनसुकै व्यक्तिहरूले त्यतिखेरका चाहिँ अब जुन बेलाका त्यति बेलाका चाहिँ सरकारहरूले त्यसलाई परिमार्जन गर्न मिल्दैन भन्ने कुराहरू राष्ट्रिय अभिलेखालयले पनि मलाई भनिसकेको विषय हो। त्यसैले यसलाई अब यो प्रश्न छ, तामाकोशी प्रश्न छ, ठिक छ, पूर्व तामाकोशी भनेको प्रश्न छ। पश्चिम ठुला सैनी भन्ने ठाउँलाई मलाई लाग्छ जहाँसम्म ठुलो सैलुङ भनेर अपभ्रंश गरेको छ, त्यो मिल्दैन। त्यसरी मिलेर त्यहाँको जनताहरूलाई गुमनामा राख्न हुँदैन। त्यस्तै अब कामन्य पानी पूर्व चोलाइने खोला भनेको छ। पूर्व चोलाइने खोला भनेको सिमाना त्यहाँ कुनै चोलाइने खोला त्यहाँ हुनुपर्छ। त्यसैले यसलाई अब पूर्व भए पनि अथवा दक्षिण भए पनि त्यो फड्के खोला भन्नलाई त्यसलाई मिल्दैन, चोलाइने खोला नै हुनुपर्छ। त्यस्तै अब लट्के खोलालाई लकमन्य खोला भनेको छ। यसलाई पछि मलाई जहाँसम्म लाग्छ यसलाई लट्के खोला भनेर अपभ्रंश गरेको छ, त्यो मिल्दैन। लुर्स्या भन्ज्याङ फुलापाटा खेल भनेको छ। लुर्स्या भन्ज्याङ भनेको कुन हो, यो पनि त्यहाँको बासिन्दाहरूले चाहिँ अब प्रश्न अब पहिलाको उहरूलाई खोज्नुपर्नेछ। त्यसैले यो चार किल्लाभित्रको जमिनहरू चाहिँ यो लालमोहरमा भएको 1860 सालमा भएको जमिनभित्रको जमिन दिँदा गुठीलाई आफ्नो गुठीको नाममा बनाउँदा कसैले पनि आपत्ति छैन, हुँदैन पनि। त्यसैले यसलाई अपभ्रंश गरेर, यी चार किल्ला अपभ्रंश गरेर चाहिँ कुनै गुठीहरूले पनि आफ्नो किसिमको कुनै प्रमाणहरू ननिकाल्ने, पहिलाका विभिन्न चाहिँ कुराहरूलाई जोडेर त्यो सैलुङ लट्के फड्के तामाकोशी भन्दै त्यसभित्रकोलाई गुमनामा राखेर सबै हाम्रो जग्गा भनेर त्यसरी गर्ने भएको हुनाले गर्दा अब यो लालमोहरभित्रको भएको चाहिँ अब जग्गाहरू गुठीले आफ्नो लैजाओस् र त्यहाँका त्योभन्दा बाहेकका जमिनहरू जनतालाई आफ्नो नाममा नापी नक्सा गराएर त्यहाँको निकास समाधान गर्नको लागि चाहिँ गरेमा त्यहाँ राम्रो हुनेछ। र सँगसँगै यो यसरी दुवै पक्षले आफ्नो दाबी गर्दै गर्दा यदि त्यो दाबीलाई चाहिँ अब बिच कुनै पनि समाधानको उपायहरू निकाल्न सक्दैनन् भने त्यो उपाय निकाल्नको लागि नेपाल सरकारको पक्षबाट छानबिन आयोग गठन गरेर चाहिँ सत्य तथ्य चाहिँ अब विवरणहरू सङ्कलन गरेर अहिले यो 21औँ शताब्दीमा यो प्रत्येक नागरिकले आफ्नो चाहिँ सम्पत्ति राख्न पाउने हक अधिकार पनि भएको हुँदा र यदि मोहीको नाममा पनि त्यो चाहिँ अब त्यो मोहीको पनि हक कायम गर्नु भइसकेको अवस्थामा समेत त्यहाँको चाहिँ पुस्तौँदेखि चाहिँ त्यहाँको जनताहरूलाई दुःख दिएर राज्यले कुनै पनि सुनवाई नगरेको हुँदाखेरि यो मागहरूको यो सुनवाई तत्काल नेपाल सरकारबाट नै समाधान हुनुपर्दछ भन्ने चाहिँ मेरो बुझाइ हो। त्यही कारणले गर्दा यसमा सबै नागरिक समाज, त्यहाँका बुद्धिजीवी, राजनीतिकर्मी सबै लागेर चाहिँ यो विशेष यसलाई सत्य तथ्य त्यहाँको छानबिन आयोग गुठी अथवा गुठीभन्दा बेगरको कुराहरू निकालेर त्यहाँको जनताहरूलाई, त्यहाँको जनसमुदायहरूलाई, त्यहाँको नागरिकहरूलाई चाहिँ निकासा दिन हुनको लागि भनेर म यहाँहरूलाई चाहिँ अनुरोध गर्दछु। र।